सम्पूर्णमा नमस्कार। हामीले पिईएबाट विद्यार्थीहरूलाई, इन्जिनियरिङ र IT entrance दिने विद्यार्थीहरूलाई विभिन्न युनिभर्सिटीले आफूले प्रकाशित गरेको इन्ट्रान्सको नोटिसलाई ब्रेकडाउन गरेर सकेसम्म स्टुडेन्टहरूले बुझ्ने तरिकाले धेरै सम्बन्धित विद्यार्थीहरूलाई यो इन्फर्मेसन पुगोस् भनेर हामीले जानकारीमूलक भिडियोहरू चाहिँ लिएर आइरहेको छौँ। त्यही अन्तर्गत चाहिँ आज हामीले काठमाडौँ युनिभर्सिटीको इन्जिनियरिङ इन्ट्रान्सको इक्जाम फर्मको बारेमा कुरा गर्न खोजिरहेको छौँ र काठमाडौँ युनिभर्सिटीमा चाहिँ एभाइलेबल भएका इन्जिनियरिङ प्रोग्रामहरूको बारेमा कुरा गरौँ सुरुमा। र त्यहाँ चाहिँ विभिन्न इन्जिनियरिङ प्रोग्रामहरूमा सिट सङ्ख्याको कुरा चाहिँ तपाईँहरूले यो टेबलमा हेर्नुभयो भने एकदमै डिटेलमा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा चाहिँ दुईवटा सब टपिकमा चाहिँ पढाइ हुन्छ, जसमा चाहिँ कम्युनिकेसनमा 30 सिट, पावर एन्ड कन्ट्रोल भनेर 30 सिट, टोटल चाहिँ 60 सिट त्यसमा एभाइलेबल छ। अर्को मेकानिकल इन्जिनियरिङमा पनि चारवटा सब टपिकहरू छन्, त्यसमा चाहिँ टोटलमा चाहिँ 120 सिट एभाइलेबल छ। सिभिल इन्जिनियरिङमा चाहिँ काठमाडौँ युनिभर्सिटीमा स्पेसलाइजेसन इन हाइड्रो पावर भनेर छ, त्यसमा चाहिँ टोटल 120 सिट एभाइलेबल छ। केमिकल इन्जिनियरिङमा 30 सिट, त्यसै गरी कम्प्युटर इन्जिनियरिङमा 120 सिट्स, जियोमेट्रिक्स इन्जिनियरिङमा 60 सिट्स, माइनिङ इन्जिनियरिङ यो काठमाडौँ युनिभर्सिटीमा छ माइनिङ इन्जिनियरिङ भनेर, माइनिङ इन्जिनियरिङमा 30 सिट्स। अर्को चाहिँ बिआर्क इन आर्किटेक्चर, आर्किटेक्चरमा चाहिँ 30 सिट र त्यसपछि चाहिँ एआई, बिआइटी, हेल्थ इन्फर्मेटिक्स भनेर त्यो सब्जेक्टहरू पनि त्यहाँ पढाइ हुन्छ। तपाईँहरूले टेबलमा हेरिसकेपछि सिट सङ्ख्या, यहाँनिर कोटाको सिटको बारेमा पनि र मेरिट बेस्डको आधारमा कति सिट छन् भन्ने कुरा पनि यहाँबाट क्लियरली देख्न सक्नुहुन्छ। अब अगाडि बढ्दाखेरि चाहिँ काठमाडौँ युनिभर्सिटीले आफ्नो वेबसाइटमा चाहिँ इम्पोर्टेन्ट सेड्युल्स एन्ड डेडलाइन्स भनेर इन्ट्रान्स एक्जामको नोटिसको, इन्ट्रान्स एक्जामको डेटहरूको बारेमा चाहिँ मेन्सन गरेको छ। तपाईँहरूले साइटमै गएर हेर्नुभयो भने डिटेलली बुझिन्छ। हामीले यहाँनिर तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्ने तरिकाले चाहिँ भिडियो बनाएको छौँ, जसमा चाहिँ काठमाडौँ युनिभर्सिटीको इन्ट्रान्स एक्जामको फर्म चाहिँ 17 जुनमा चाहिँ नोटिस आएको थियो, जस अन्तर्गत चाहिँ 19 जुनदेखि 9 जुलाईसम्म चाहिँ फर्म भर्न मिल्छ। अहिले फर्म खुलिरहेको छ। स्टुडेन्टहरूले apply.ku.edu.np मा गएर चाहिँ तपाईँहरूले फर्म एप्लाई गर्न सक्नुहुन्छ र फर्म भरिसकेपछि फर्मको भेरिफिकेसन, त्यसपछि एडमिट कार्डको डिस्ट्रिब्युसन, केयुसिबिटी टेस्टको इन्ट्रान्स इक्जामको डेट टाइम त्यो बारेमा चाहिँ पछि चाहिँ त्यही साइटमा चाहिँ इन्फर्मेसन अपडेट हुन्छ। Will be inform letter भनेर छ, पछि त्यहीँ अपडेट हुन्छ र यो चाहिँ अनलाइन रोल अन बेसिसको आधारमा चाहिँ अपडेट हुँदै जान्छ। तपाईँहरूले त्यही अनुसार चाहिँ वेट गर्नुपर्ने हुन्छ। र अर्को एउटा कुरा भनेको चाहिँ फर्म भरिसकेपछि स्टुडेन्टहरूलाई त्यहाँ सिबिटी टेस्टको मक टेस्टको लागि चाहिँ तपाईँहरूलाई व्यवस्था गरिएको छ। जुन 25 देखि जुलाई 1 सम्म चाहिँ तपाईँहरूले काठमाडौँ युनिभर्सिटी धुलीखेलमा चाहिँ गएर तपाईँहरूले मक टेस्ट दिन सक्नुहुन्छ। काठमाडौँ युनिभर्सिटीमा कन्ट्याक्ट गरेर त्यहाँ जान सक्नुहुन्छ है। अब अगाडि बढ्दाखेरि चाहिँ केयुसिएटी सिबिटी प्याटर्न भनेर राखिएको छ। यसमा यो चाहिँ कस्तो छ भने इन्ट्रान्स इक्जाम चाहिँ अन्य युनिभर्सिटीहरूको तुलनामा चाहिँ यहाँको इन्ट्रान्स इक्जामको question pattern, computer based test pattern चाहिँ अलिकति डिफ्रेन्ट छ, डिफ्रेन्ट लाग्न सक्छ। टोटल टाइम चाहिँ ड्युरेसन 2 आवर्सको हुन्छ। टोटल क्वेसन चाहिँ 120 वटा एमसिक्यू सोधिन्छ र त्यसमा पनि फिजिक्स, केमिस्ट्री, म्याथमा इच सब्जेक्टको चाहिँ 40 वटा क्वेसन, इच सब्जेक्टमा चाहिँ 40 वटा क्वेसन सोधिन्छ र सिलेबसमा टपिकहरू मेन्सन गरिएको छ। सिलेबस तपाईँहरूले काठमाडौँ युनिभर्सिटीकै यही वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। पिइएको फेसबुक पेजमा पनि हामीले सेयर गरेको छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। इच टपिकको एउटा एउटा क्वेसन चाहिँ सोधिन्छ भनेर भनिएको छ र यसमा चाहिँ क्वेसन डिफिकल्टी लेभल भनेर छुट्याइएको छ। लेभल 1 देखि लेभल 5 सम्म इजिएस्ट टु टफेस्ट भनेर क्वेसन लेभल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आउँछ, जसमा चाहिँ तपाईँहरूले लेभल 1 को क्वेसन मिलाउँदै गर्दाखेरि 11 मार्क्स पाउनुहुन्छ एउटा क्वेसनमा भने लेभल 2 मा लेभल 3, लेभल 4, लेभल 5 हुँदै गर्दाखेरि चाहिँ 2 2 मार्क्सले चाहिँ एड भएर बढ्दै जान्छ र 11, 13, 15, 17 र 19 मार्क्स, त्यसरी चाहिँ लेभल 5 को क्वेसन मिलाउँदै गर्दाखेरि 19 मार्क्स पाउनुहुन्छ। अब यसमा पनि के छ भन्दाखेरि चाहिँ लेभल 1 को क्वेसन मिलाउनु भयो भने बल्ल लेभल 2 को क्वेसन आउँछ, लेभल 2 को मिलाउनु भयो भने लेभल 3 को, त्यसरी चाहिँ हुँदै जान्छ। र केही गरी चाहिँ तपाईँहरूले लेभल 2 को क्वेसन बिगार्नु भयो, रङ एन्सर भयो भने चाहिँ फेरि लेभल 1 मै फर्किन्छ। त्यसरी चाहिँ यदि माथिल्लो लेभलमा पुगिसक्नु भएको छ, क्वेसनको एन्सर चाहिँ रङ दिनुभयो भने फेरि त्यो लेभल घट्छ।
अनि त्यही लेभलको क्वेसन फेरि मिलाउनु भयो भने फेरि लेभल अप हुन्छ, यदि क्वेसन फेरि बिग्रियो भने चाहिँ लेभल घट्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो। अर्को स्कोर रेन्जको कुरा गर्दाखेरि यही अब मार्क्सको आधारमा चाहिँ तपाईँहरूले टोटल स्कोर चाहिँ 2220सम्म चाहिँ टोटल स्कोर रेन्ज हुन्छ, 0देखि 2220। र अर्को कुरा ख्याल गर्नुपर्ने के छ भन्दाखेरि चाहिँ यसमा सबमिट गरिसकेको क्वेसनमा फिर्ता आउनु मिल्दैन, क्वेसन कुनै सब्जेक्टको क्वेसन चाहिँ स्किप गर्न पनि मिल्दैन। तर तपाईँहरूले इक्जाम दिँदै गर्दाखेरि चाहिँ तिनवटा सब्जेक्टबाट क्वेसन सोधिने भएको भएर चाहिँ सब्जेक्ट बिचमा चाहिँ अब फिजिक्सको क्वेसन गाह्रो भयो, म्याथको क्वेसनमा जान्छु भन्ने भयो भने त्यसरी सब्जेक्ट चाहिँ स्विच गर्न मिल्यो, तर क्वेसन स्किप गर्न चाहिँ मिलेन है। अर्को कुरा भनेको चाहिँ इन्ट्रान्स एक्जाम दिइसके पछाडि तपाईँहरूले कति स्कोर ल्याउनु भयो त्यहीँ थाहा भइहाल्छ, हेर्न मिल्छ है। अब डकुमेन्ट के के चाहिन्छ भन्ने कुरामा चाहिँ इन्ट्रान्स एक्जामको फर्म भर्दै गर्दाखेरि यहाँ फोटो चाहिने डकुमेन्ट चाहिँ मेन्सन गरिएको छ। बाँकी इन्फर्मेसन चाहिने डकुमेन्ट चाहिँ अब एसईको अथवा प्लस टूको, त्यसपछि गएर डिप्लोमाको हुनुहुन्छ भने इन्फर्मेसन चाहिने कुरामा जस्तो कलेजको नाम, कति जिपिए आएको छ, कलेजको एड्रेस कहाँ हो, त्यो इन्फर्मेसन भर्नुपर्ने हुन्छ। र फोटो चाहिने कुरामा चाहिँ तपाईँहरूले एउटा आइडेन्टिफिकेसन डकुमेन्टको फोटो राख्नुपर्ने हुन्छ, जसमा चाहिँ सिटिजनसिप अथवा 12को एडमिट कार्ड, पासपोर्ट अथवा लाइसेन्सको फोटो त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। अर्को स्टुडेन्टको फोटो चाहियो, इन्ट्रान्स एक्जामको फी तिरेको फोटो चाहिन्छ। र फोटोको केसमा चाहिँ त्यहाँ मेन्सन गरिएकै अनुसार चाहिँ फोटो त्यही साइजमा, त्यही रेसियोमा, त्यही क्वालिटीमा चाहिँ तपाईँहरूले फोटो अपलोड गर्नुपर्ने हुन्छ। र इन्ट्रान्स एक्जामको फी कसरी तिर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले फर्म भर्दै गर्दाखेरि यसमा नोटिसमै भनेको छ ई सेवा ओन्ली भनेर, त्यही भएर तपाईँहरूले फर्म भर्दै गर्दाखेरि त्यहीँनिर चाहिँ ई सेवाको तपाईँहरूले क्युआर पाउन सक्नुहुन्छ, त्यहीँबाट चाहिँ पे गर्न सक्नुहुन्छ। र इन्ट्रान्स एक्जामको फी चाहिँ 2000 लाग्छ। फर्मको फी चाहिँ पे गरिसकेपछि तपाईँहरूले त्यसको रिसिप्टको फोटो लिनलाई नबिर्सिनु होला। Transaction ID number, voucher number अथवा रेफरेन्स नम्बर भनेर चाहिँ त्यो चाहिन्छ, त्यो पनि नोट गर्नु होला, जुन चाहिँ फर्म भर्दाखेरि अपलोड गर्नुपर्ने हुन्छ है। अब अर्को भनेको इक्जाम सेन्टर, डेट र टाइमको कुरा। इक्जाम डेटको कुरा, टाइमको कुरा त्यो चाहिँ इन्फर्मेसन आउनै बाँकी छ, वेबसाइटमा आफै अपडेट हुँदै जान्छ। तपाईँहरूले फर्म भर्ने साइटमै गएर त्यहाँ हेर्दै गर्नु पर्यो। फर्म भरिसकेपछि जुन चाहिँ 9 जुलाईसम्म चाहिँ तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ, त्यसपछि चाहिँ हुने हो इन्ट्रान्स एक्जाम। सो त्यो डेटको लागि चाहिँ अपडेटेड रहनु होला वेबसाइटसँग। र इक्जाम सेन्टरको कुरा गर्दाखेरि यसपालि पोखरा पनि इन्ट्रान्स एक्जामको रूपमा सेन्टरको रूपमा थपिएको छ। त्यो कारणले गर्दाखेरि यसपालि काठमाडौँ युनिभर्सिटीको इन्जिनियरिङको इन्ट्रान्स एक्जाम दिने विद्यार्थीहरूले 5वटा इक्जाम सेन्टरबाट इन्ट्रान्स दिन सक्नेछन्, जसमा चाहिँ धुलीखेल, ललितपुर, विराटनगर, पोखरा र रूपन्देहीबाट तपाईँहरूले इन्ट्रान्स एक्जाम दिन सक्नुहुन्छ। इक्जाम डेटको कुरा गर्दा यो साइटमा अपडेट हुन्छ, आउनै बाँकी छ information. Exam type computer based exam हुने भयो। क्वेसन टाइपको कुरा गर्दाखेरि अब्जेक्टिभ टाइप एमसिक्यू सोधिने भयो, 120 क्वेसन, जसमा चाहिँ फिजिक्सको 40, केमिस्ट्रीको 40, म्याथमेटिक्सको 40 गरेर टोटल 120वटा क्वेसन सोधिन्छ। अर्को स्टुडेन्टहरूले ध्यान दिनुपर्ने कुरा भनेको इन्ट्रान्स इक्जाम दिन जाँदाखेरि चाहिँ तपाईँहरूले एडमिट कार्ड चाहिँ कलर प्रिन्ट गरेर लग्नुपर्ने हुन्छ र आइडेन्टिफिकेसन डकुमेन्ट चाहिँ ओरिजिनल लिएर जानुपर्ने हुन्छ। र धेरै स्टुडेन्टहरूले सोध्ने क्वेसन, क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरामा चाहिँ तपाईँहरूले आफूले कुनै पनि किसिमको क्यालकुलेटर लिएर जान पाउनुहुन्न। तपाईँहरूले त्यहीँ यदि कसैलाई क्यालकुलेटर चाहियो भने त्यही कम्प्युटरमा अथवा डेस्कटपमा एउटा क्यालकुलेटर चाहिँ एभाइलेबल गरिएको हुन्छ, त्यही युज गर्न सक्नुहुन्छ। आफूले चाहिँ क्यालकुलेटर लिएर जान पाइँदैन है। इन्फर्मेसनकै कुरामा डिटेल इन्फर्मेसन चाहिने स्टुडेन्टहरूले चाहिँ तपाईँहरूले apply.ku.edu.np KUCAT26admissioncall.php यो साइटमा गएर तपाईँहरूले सर्च गर्नुभयो भने त्यही काठमाडौँ युनिभर्सिटीकै इन्फर्मेसनको पेज खुल्छ। तपाईँहरूले त्यहीँ डिटेल हेर्न सक्नुहुन्छ, जसमा चाहिँ एप्लिकेसन एन्ड एडमिसन, सिलेबसको बारेमा, जसले जियोमेट्रिक्स इन्जिनियरिङ एप्लाई गर्न चाहनुहुन्छ उहाँहरूको लागि स्पेसल इन्फर्मेसन, त्यसपछि स्कलरसिपको बारेमा पनि इन्फर्मेसन, र अर्को चाहिँ बिआर्क पढ्न चाहने, आर्किटेक्चर पढ्न चाहने स्टुडेन्टहरूको लागि चाहिँ स्याम्पल क्वेसन र सिलेबसको बारेमा त्यहाँ तपाईँहरूले चाहिँ राखिदिएको छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। पिइएको सोसल मिडियामा र पिए डिजिटलमा पनि हामीले राखिदिएको छौँ, त्यहाँबाट पनि स्टुडेन्टहरूले हेर्न सक्नुहुन्छ। र यसरी नै जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई चाहिएको खण्डमा हामीले चाहिँ सकेसम्म धेरै स्टुडेन्टहरूलाई इन्जिनियरिङको इन्ट्रान्ससँग सम्बन्धित इन्फर्मेसनहरू स्टुडेन्टहरूलाई दिने चाहिँ यसरी नै भिडियो मार्फत दिइरहेको छौँ।
अन्य भिडियोहरू पनि यसरी नै ल्याउनेछौँ। तपाईँहरूले पिइएको विभिन्न सोसल मिडियाको प्लेटफर्महरूलाई फलो गर्नुहोला र अपडेटेड रहनको लागि हामीलाई फलो गर्नुहोला। र जति पनि इन्जिनियरिङ र IT entrance दिने स्टुडेन्टहरू हुनुहुन्छ, सबैलाई हामी बेस्ट विसेस भन्न चाहन्छौँ।